So hello everyone, welcome to my new video. So आजको भिडियो चाहिँ एकदमै सानो जानकारी चाहिँ थियो है, र यो भिडियो चाहिँ एनइबी रिलेटेड नै छ, क्लास 12 रिलेटेड मेनली चाहिँ है, किनभने क्लास 12 को इक्जाम आउने बेला भइसकेको छ। यही वैशाख 11 गतेबाट हुन्छ। तपाईहरुले समय तालिका नि हेरिसक्नु भयो होला, आफ्नो रुटिन हेरिसक्नु भयो होला, तर एउटा भ्रम फैलिरहेको छ बजारमा। थाहा छ के हो भ्रम? आउनुहोस् त्यसको बारेमा हामी बुझौँ यो भिडियोमा। सो सुरु गरौँ आजको भिडियो। सो सबभन्दा पहिला चाहिँ तपाईहरुको एउटा सानो इन्फर्मेसन के दिन चाहन्छु भने चाहिँ तपाई एनइबी को जुन क्लास 12 को इक्जामको तयारी गर्दै हुनुहुन्छ भने एकदमै ध्यानपूर्वक गर्नुहोस् है, किनभने तपाईहरुको इक्जाम क्यान्सल हुँदैन। यो एकदमै धेरै नै त्यो एनइबी को जुन हेड हुनुहुन्छ उहाँको सिग्नेचरलाई भनौँ, त्यो चाहिँ स्क्यान सिग्नेचर कपी गरेर जताततै हालेर अब क्यान्सल भयो त्यो क्यान्सल भयो भनेर हालिरहेछन्। यसको मेन रिजनको कुरा गर्ने हो भने चाहिँ तपाईहरुलाई थाहा छ अहिले शिक्षा ऐनले गर्दा आन्दोलन चलिरहेको छ। शिक्षकहरू जति पनि गुरुहरू हुनुहुन्छ उहाँहरू रोडमा कालो पत्रेमा बसेर अहिले एउटा आन्दोलन उहाँहरूको लडाइँ चलिरहेको छ, जुन चाहिँ शिक्षा ऐन हो। उहाँहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ इक्जाम क्यान्सल गराउने भन्दा नि इक्जाममा हामी सहभागी नहुने भन्ने खालको चाहिँ एउटा सूचना दिनुभएको छ। तर त्यो चाहिँ के हो भने जबसम्म उहाँहरूको शैक्षिक ऐन आउँदैन तबसम्म, शिक्षा ऐन आउँदैन, शैक्षिक नभनौँ शिक्षा ऐन आउँदैन तबसम्म उहाँहरूले त्यसरी नगर्ने भन्ने सोच्नु भएको छ वा भन्नुभएको छ। तर तपाईहरुको इक्जाम चाहिँ क्यान्सल भएको छैन, यो बुझ्नुपर्ने कुरा। यसमा धेरैवटा भ्रम आइरहेछ। अब यो साँचो हो कि होइन कसरी थाहा पाउने भनेको मैले चाहिँ तपाईहरु अगाडि एउटा यहाँ डिस्प्लेमा चाहिँ तपाईहरुले हेरिराख्नु भयो होला, एनइबीले पोस्ट गरेको एउटा विज्ञप्ति म देखाइरहेको छु। यसमा चाहिँ के लेखा छ भने जुन 11 गतेबाट वैशाख 11 गतेबाट हुने इक्जाम छ त्यसको बारेमा चाहिँ धेरैवटा वेबसाइटहरू वा टिकटकहरू वा धेरै ठाउँमा चाहिँ त्यस्तो भ्रम फैलिरहेको छ कि इक्जाम क्यान्सल हुन्छ वा यो हुन्छ त्यो हुन्छ, तर केही पनि हुनेवाला छैन, अहिलेसम्म भएको छैन। त्यो चाहिँ जबसम्म चाहिँ एनइबीले अफिसियली चाहिँ नोटिस दिँदैन नि तबसम्म तपाईहरुको इक्जाम क्यान्सल हुँदैन। यो कुरा चाहिँ तपाईहरुले मन मस्तिष्कमा राखेर आफ्नो पढाइ अगाडि बढाउँदा हुन्छ। र तयारी गर्दै हुनुहुन्छ एकदमै बेस्टका साथ बेस्ट दिनुहोला। 12 भनेको सानो तिनो इक्जाम होइन है। 12ले तपाईहरुको एउटा वे डिसाइड पनि गर्छ। अब तपाईहरुको भन्ने हो भने अब धेरैजनाले 12 गरेर आइएल्सपिटी गरेर विदेश गइरहेछन्। अब त्यो चाहिँ देशको वातावरण नै त्यस्तो भएर चाहिँ त्यो भएको हो है। तर यो 12 को अहिलेको सिचुएसन भनेको तपाईहरुले यसमा राम्रो ग्रेड ल्याउनु भयो भने पछि गएर तपाईहरुले ब्याचलर पढ्नु छ वा एमबिबिएस गर्नु छ वा अरू इन्जिनियरिङ फिल्डहरूमा जानु छ भने यसले स्कलरसिपमा धेरै नै हेल्प गर्छ। सो म यति भन्छु, तपाईहरु आफ्नो तयारी निरन्तरता र ध्यान आकर्षण गरेर चाहिँ तयारी गर्नुहोला। आजको यो मेरो तर्फबाट सानो छोटो यो भिडियो नोटिस नै हो तपाईहरुको लागि। तपाईहरुको इक्जाम क्यान्सल भएको छैन, आफ्नो तयारी गर्दै गर्नुहोला। सेन्टर पनि आइसकेको छ, थाहा छँदैछ होला सेन्टर पनि। र इक्जाम वैशाख 11 गतेबाट नै हुने छ अहिलेसम्मको सिचुएसनमा, आजसम्ममा। भोलि केही नोटिस चेन्ज भयो भने म तपाईहरुलाई जानकारी गराइदिन्छु। यो भिडियोलाई चाहिँ अब लाइक कमेन्ट अब गर्नुभन्दा आफ्नो साथीभाइहरूमा चाहिँ सेयर गरिदिनुहोस्, जानकारी हुन्छ है। So thank you so much सबैजनालाई यो भिडियो हेरेर साथ दिनुभएकोमा। नेक्स्ट भिडियो छिटै नै आउँछ, हेर्दै गर्नुहोला टेक्नो सञ्जाल च्यानल।